हेलो साथीहरू, आज हामी बिहानै बिहानै आएको पार्लरमा हैन, पसलमा हामीले दैनिकी भ्लग गराएको के। आज चाहिँ बिहानदेखि बेलुकासम्म हाम्रो काम वर्क के हो भनेर हैन। आज चाहिँ ब्राइडल गर्न पनि थियो, अरू सिम्पल मेकअपहरू पनि गर्न थियो उहाँहरूको हैन। त्यही भएर बिहानै आएर सबभन्दा पहिला त हामीले ब्राइडल रेडी गर्नलाई रेडी गऱ्यौँ। उहाँहरूको अलिअलि सानो सानो टुक्काहरू बनाउँदै राख्दै गरेको थियौँ कि, अनि त्यसलाई जोडेर एउटा सानो भ्लग बनाएको छौँ हैन। उहाँहरूलाई रेडी गरेको, उ गरेको, साडीहरू लगाएको, जुरोहरू बनाएको हैन, सबै गरेको सानो सानो टुक्का टुक्का गराएर भ्लग बनाएका छौँ हामीहरूले। हजुरहरूले पनि हेर्नुहोला कस्तो लाग्छ हाम्रो ब्राइडल रेडी गरेको हैन। अनि नर्मल मेकअपहरू पनि गरेको उहाँको दुलैको बहिनीको अनि दुलैको दिदीको र उहाँको सानीमाको पनि अनि मेकअप गरेको थियौँ। अनि उहाँहरूको पनि छ, उहाँहरूको चाहिँ हामीले फोटो मात्रै अनि राखेका छौँ हैन। उहाँहरूको मेकअप गरेको गरेको भिडियोहरू चाहिँ बनाउन भ्याउँदै भएनौँ, दुलैको गर्न थाल्यौँ। त्यसपछि उहाँहरूको गर्दा गर्दा टाइम गएको पनि पत्तै भएन क्या, त्यही भएर गराउनै नभ्याएको भने। अनि हजुरहरूलाई कस्तो लाग्छ हैन, बिहान बिहान आएर ब्राइडल रेडी गरेर तिन चारवटा अनि नर्मल मेकअपहरू सिम्पल मेकअपहरू गरेर त्यसपछि दिउँसो पनि भएको कामहरूको पनि छोटो छोटो टुक्काहरू हजुरहरूलाई देखाउँछौँ हैन। हाम्रो उहाँ चाहिँ आजको ब्राइडल हो, राम्रो देखेछ, उहाँको रियल फेसभन्दा धेरै राम्रो, डिफ्रेन्ट, एकदम राम्रै देखिनु भएको। अनि उहाँको आन्टीलाई र अनि मम्मीलाई बहिनीलाई पनि एकदम राम्रो देखेको छ मेकअप गरेको हैन। उहाँहरूको फेस नै मेकअप गर्ने टाइपको फेस जस्तो लाग्यो क्या मलाई, त्यस्तो राम्रो देखियो हैन। हजुरहरूलाई नि यदि गर्न छ भने हाम्रो कोमल ब्युटी पार्लरलाई सम्झिनु होला हैन। उहाँ चाहिँ उहाँको मम्मी हैन, दुलैको मम्मी हो, उहाँलाई राम्रो देख्छ। उहाँ चाहिँ उहाँको आन्टी हो कि। राम्रो साथीहरू, हामीलाई नेल पनि गर्न अर्डर आउँछ कि हैन। नेल चाहिँ मान्छे साथीहरूले आएर आफ्नो नेलको साइजहरू दिनुहुन्छ, अनि त्यसलाई हामीले नापेर राखेर अनि छाँटकाट गरेर त्यसलाई कटिङहरू गरेर मिलाएर त्यसलाई हामीले नेल पनि एक्सटेन्सन गर्छौँ पनि। अनि नेलहरू पनि कसैले अर्डर गर्नुभयो भने हामीले रेडी गरिदिएर राखिदिन्छौँ कि उहाँले लानलाई प्रेस नेलहरू चाहिँ हैन, त्यसरी गर्छौँ। उहाँहरूको चाहिँ दुईजनाको आएको थियो कि अर्डर, आमा छोरीको आएको थियो। मम्मी चाहिँले चाहिँ पिङ्क कलर लाउने अनि छोरीले चाहिँ ब्राउन कलर लाउने भन्ने थियो कि उहाँहरूको कुरा हैन। त्यही भएर हामीले पिङ्क कलर पनि रेडी गऱ्यौँ है। यस्तो देखेछ, राम्रो भएको छ। उहाँले अलिकति लामो लाउने भनेको भएर हामीले अलिकति लङमा गराएको थियो नेल हैन, उहाँको नङमा लगायौँ, राम्रो देखेछ पनि। अनि उहाँको छोरी चाहिँ पछि आउँछु बेलुकातिर आउने लगाउन भनेको भएर अनि उहाँको छोरीको लागि चाहिँ हामीले ब्राउन कलरको लगाएर नेल पोलिस लगाएर रेडी गरेर राखिदिएका छौँ हैन। हजुरहरूलाई पनि यदि त्यसरी नेलहरू चाहिन्छ भने अर्डर दिनु होला, हामीले नेल रेडी गरिदिएर राख्छौँ हैन। अनि आएर प्रेस लिएर जाने हो कि हजुरहरूले, अनि आफैले गम सुपर के ग्लुहरूले पनि टाँस्न सकिन्छ। यो चाहिँ हामीले कलर गरेको हो हैन। हामी तिनजना छौँ कि, मेरो भदैनी, मेरो बुहारी र म गरेर हामी तिनजना छौँ। तिनजनाले चलाइरहेको हो कि पार्लर चाहिँ हैन। कलर गरिसकेपछि मेरो टर्न चाहिँ फेसियल गर्ने आयो। फेसियल गर्न चाहिँ उहाँले केराटिन पनि गर्ने भन्नुभएको थियो हैन। पहिला हामीले उहाँलाई फेसियल गर्न सल्लाह दिएर उहाँको पहिला फेसियल गऱ्यौँ। उहाँको फेसियल भइसकेपछि चाहिँ हामीले अनि उहाँको केराटिन गर्ने भन्यौँ। उहाँको थ्रेडिङहरू पनि सफा गरिदिएर थ्रेडिङहरू पनि गरेर, मान्छेहरू थ्रेडिङ गर्न त धेरै आइरहेका हुन्छन् हैन, थ्रेडिङहरू गरी भइरहेको हुन्छ। अनि हामीले केराटिन सुरु गऱ्यौँ। केराटिन सुरु गर्दाखेरि केराटिन क्रिम लगाएर अनि त्यसलाई एक घन्टा राखेर अनि त्यसमाथि आइरनहरू लगाइदिएर हैन हामीले त्यसलाई केराटिन पनि त्यस्तो गरेर सक्यौँ हैन। केराटिनको पनि हामीले लास्टमा कस्तो भयो फाइनल लुक्स भनेर पनि देखाएका छौँ हैन। यस्तो भयो, राम्रो बसेको थियो हाम्रो केराटिन पनि, उहाँलाई एकदम चित्त बुझेर जानुभएको हो हैन। अनि त्यही भएर हजुरलाई पनि गर्न छ भने आउनु होला ल। त्यसपछि अब हामी घर जानलाई रेडी भयौँ हैन। अब घर जान पर्यो, एकदम थाकेको थियौँ, बेलुकाको 9 बजिसकेको थियो। अब बन्द गरेर हामी हिँड्न थाल्यौँ। ओके बाई साथीहरू, सी you.